हाम्रो भीष्मजीको काकाको छोरा है के हो?
सरहरू कता टाढै हो? बोलौँ त।
मैले विवरण बताउनु पर्दा 2023 साल भदौ 16 गतेदेखि मैले चाहिँ विद्यालयमा यो शिक्षकमा काम गरेको।
कति सालसम्म?
57।
2057 सालसम्म
राजीनामा।
ए 57मा राजीनामा।
5 वर्ष के पुग्न मेरो स्वास्थ्यले काम दिएन, मैले छोडेँ राजीनामा दिएर।
ए
23 सालबाट 57 सालसम्म
गरेँ 35 वर्ष।
35 वर्ष।
एउटै स्कुलमा गर्नुभयो गुरु? फरक फरक स्कुलमा गर्नुभयो गुरु?
होइन, म चाहिँ आएँ यो गडौलीमा।
एउटै स्कुलमा। हजुर।
2-3 पल्ट आएँ, तर मेरो दर्पण एउटै कमला उहीँबाट पेन्सन।
एउटै स्कुलमा, कमला स्कुल।
भनेपछि 23 सालदेखि 57 सालसम्म कमला स्कुल पढ्ने हरेकलाई हजुरले पढाउन भ्याउनु भयो तल्लो कक्षामा, प्रारम्भिक कक्षामा।
तल्लो स्तरमा मैले शिक्षा दिएँ, सिकाएँ,
हजुर सबैलाई कख सिकाउनु भयो, हात समाएर अक्षर लेख्न सिकाउनु भयो,
हरेक गरेर चाहिँ उसलाई चाहिँ विद्यामा चाहिँ प्रवेश गराएँ।
त्यस्तै मध्येको एउटा ब्याज चाहिँ हामी 2052 सालमा एसएलसी दिएको ब्याज हो। हामी यहाँ अहिले उपस्थित भएको चाहिँ 52 सालमा एसएलसी दिने ब्याज भनेपछि हजुरले 42 साल 43 सालतिर हामीलाई पढाउनु भएछ होइन? 43 42 43 सालतिर हामीलाई होइन, 42 43 सालको हाराहारीमा हामीलाई एक कक्षामा पढाउनु भयो। हामी 52 सालमा त्यहाँ पुगेपछि होइन, अब
घरमा कोही हुनुहुन्न?
हामी चाहिँ
घरमा चाहिँ छैन। घरको मालिक नि तपाईँको उहाँ छाउनी हस्पिटल, छाउनी हस्पिटलमा भर्ना भएको अहिले 10-15 दिन भयो स्वास्थ्यको सम्बन्धमा। अनिखेरि छन् त सबै छन् नि, छोरा बुहारी टन्न छन् फेरि, तर भएर के गर्नु, ओ काठमाडौँतिर छन् कोही
बाहिर छोरा
हो, बुढा छोक्रा काँधैमाथि भन्छ यस्तै रहेछ।
नाङ्लो साङ्लो छ।
अनि गुरु हजुरले पढाउनु भएको शिष्यहरू नि, हजुरले पढाउनु भएका शिष्यहरू चेलाहरू अहिलेसम्म कहाँ कहाँ को को कति कहाँ कहाँ पुगे होला नि होइन गुरु? त्यही पुगे होला नि, कोही कोही भेट्नु भएको छ गुरु?
देशमा पनि खाली छैन, तर भेटाएँ अमेरिका पुग्नेलाई भेटाएँ।
टिका लगाइदिउँ, अनि त्यसपछि यो त्यो लगाउँदै सबैको भिडियो बनाउँ,
अमेरिका कहाँ पुगेको, अर्को को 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 कहाँ कहाँ बिहे गरेका छन्
साध्य छैन। हस्, thank, धन्यवाद गुरु। हस्।
एकदम हामी सबैको तर्फबाट गुरुलाई ल
ल गुरुलाई ल ल ल ल गुरु।
स्वागत गर्नुभयो
यो यहाँ राख्नु त, यहाँ अगाडि राख्नु
सबै
यहाँ ल्याउ त, यहाँ अगाडि राख्नु त सबै।
झोला तल ओछ्याउ न, त्यो उता झोला ओछ्याउ न।
यो सहित अब हामी पछाडि
यो नि फोटो खिच्ने है भाइ, यो स्कुल ल दिने एउटा फोटो है। ल यता आउनु ल, ल यता आउनु ल,
सबैजना
मेरो चाहिँ अब आमा बित्नु भएको छ, रातो मैले छैन गुरुलाई यसो।
लु बस्नु त अब।
हजुरको उमेर आयु कति अहिले? 80। र हामी 40का चेलाहरू र 80का गुरुसँग हामी आज गूरूपुर्णिमाको दिन भेटघाट र सम्मान गर्न पाउने अवसर हामीलाई मिलेको छ। हामी यसमा धेरै गौरवान्वित र एकदम हर्षित भएका छौँ।
ल आइडिया पनि हुन्छ। विदुर सर केही भन्नु छ? भन्नुहोस् त।
भनौँ है।
खुसी लागेको छ,
खुसी लागेको छ विदुरलाई छोटोमा।
भेट्नु नै सबैभन्दा ठुलो खुसी लागेको छ। अरू बेलामा भेट्दा नि सरसँग कुरा हुन्थ्यो मेरो त।
हाम्रो ब्याजमा विदुर आएर पनि सरलाई पहिला भेटिरहेको छ होइन, आज सबैजना हामी आयौँ।
अरू बेलामा पनि भेट्थेँ म सरलाई।
अब यो धेरै वर्ष अहिले पनि आज गूरूपुर्णिमाको दिन सरसँग भेट भएर सरलाई सम्मान गर्न पाएकोमा खुसी नै छौँ हामी।
तपाईँहरूलाई पनि धन्यवाद।
हस्, हस्।
म पनि खुसी छु।
गुरु हामी बेला बेलामा आइरहने प्रण गर्छौँ, हजुरको स्वास्थ्यको कामना गर्छौँ।
ल हस्, हजुरहरूलाई धेरै धन्यवाद। यस्तो उमेरमा मलाई यत्रो स्वागत गर्नुभयो, तपाईँहरूलाई ठुलो धन्यवाद।
गुरु एकचोटि मुसुक्क है त।
यो उमेरमा मलाई ठुलो स्वागत गर्नुभयो। यो 80 वर्षको उमेरमा फेरि धेरै धेरै धन्यवाद भगवान्। 80 वर्षको उमेरमा यत्रो स्वागत गर्नुभयो मलाई।
ल
फेरि ल।
राजेन्द्र सर, कस्तो फिलिङ भइरहेछ? के हो?
एकदम राम्रो गुरुलाई धेरै वर्ष पछाडि भेटियो।
गुरुलाई भेटेर आइयो होइन? लगभग कति वर्ष गुरुलाई भेटेको हामीले कति वर्ष भयो? हामी जति वर्ष भयो त्यति वर्ष भयो होइन?
43 सालमा 142 पढ्यो, 82 ठ्याक्क 40 वर्ष।
40 वर्ष भन्दा नि बिचमा के यस्तो रीति कार्यक्रम गरेर भेट्यो भने
फोटो हाम्रो सबै आयो।
40 वर्ष अगाडि पढाएको मान्छे हो। हजुर भन्नुहोस् हजुर। हामी
एकजना आफ्नो गुरुलाई गएर भेट्यो। अब कविन्द्र सरको पनि मुख्य पेसा गुरु नै हो, टिचिङ गरिरहनु भएको छ होइन। अब आज हामीले सिम्बोलिक रूपमा सरलाई सम्मान गऱ्यौँ। सरलाई पनि भोलि मेरा दिन यस्तै आउने रहेछन् भन्ने र कस्तो खालको फिल आयो सर, भन्नुहोस् त एकचोटि।
शिक्षण पेसाको सबभन्दा ठुलो गौरव र शानको कुरा भनेको के हो भने अरू पेसामा रहेका मान्छेलाई शक्तिमा रहेका दिनसम्म मान्छेले सम्मान गर्छन्। जुन दिन पदबाट मुक्त हुन्छ, शक्तिबाट मुक्त हुन्छ, त्यो दिन कसैलाई सम्मान प्राप्त हुनेवाला छैन। तर शिक्षण मात्र एउटा यस्तो पेसा हो जो सधैँभरि सम्मान गर्न लायक हुन्छ, सधैँभरि मान्छेले सम्मान गर्छ। पढाउन्जेल गुरुको रूपमा, रिटायर भएपछि गुरुको रूपमा, यो कहिले रिटायर हुँदैन, कहिले अवकाश नहुने पेसा हो। यो पेसा हुन त सबै पेसाहरूको जननी हो, सबै पेसाहरूको जननी शिक्षण पेसा हो। त्यस कारण पनि गौरव छ। देश यदि हामीले बनाउने हो भने शिक्षण पेसालाई गौरव गर्न सकेनौँ, सबभन्दा मेधावी मान्छेहरू शिक्षण पेसामा आउन सकेन भने देश बन्दैन। र अब हाम्रो सन्दर्भमा चाहिँ यो पेसामा जुन आज हामी गुरुलाई सम्मान गर्न गयौँ, यसले के गरिरहेको छ भने गुरुको मात्र सम्मान होइन, हाम्रो आफ्नो पनि एउटा कर्तव्य र हाम्रो आगामी पुस्तालाई पनि यसरी गर्नु।
सरको नजिकै अर्को गुरु पनि हुनुहुन्छ है। सर, गुरु कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ। यो गूरूपुर्णिमाको दिन जुन गुरुलाई सम्मान गर्ने, एउटा गुरुलाई हामीले सम्मान पनि गर्यौँ, साथसाथै हामी साथीभाइहरू पनि सँगै पढेका बाल सखाहरू पनि भेट्ने एउटा सुअवसर भयो। खुसी छौँ हामी, धेरै ह्याप्पी छौँ।
हामी त विविध पेसामा विविध आफ्नो कर्ममा लागेकै छौँ, जुटेकै छौँ। सरको अब मुख्य सन्तोष सर पनि हुनुहुन्छ है। हाम्रो सन्तोष सर पनि एकदम शिक्षक पेसामा आबद्ध हुनुहुन्छ। तिनजना सर यहाँ वरिष्ठ हाम्रा ब्याचका सरहरू अहिलेसम्म जे होस् उहाँहरूले इतिहास र नाम काम उहाँहरूको एकदम असल अमर रहनेछ, हामीलाई अहिलेसम्म त्यो विश्वास छ।
सामान्य हो। के अरे चाइना लोकल भाले भालेको जोखेर आएर दिन्छ।
ए उहाँ त्यो भाले खाने ठाउँ भने हो। तपाउनु सक्नु दाँत हालेको रहेछ, उहाँ खक्रो खक्रो भएर कसरी खान्छ? दाँत हालेर खक्रो खक्रो भएर।
कति रमाइलो भयो।
आनन्द मजा मजा भयो है।
बुढो मान्छे
भरे खान्छ भने बुढाबुढी यहाँ कुर्सी भएर बसेका आउँछु भनेर मैले भने उनीहरूले बुढो कम मजाले प्याक्क कुर्सीमा बसेको बाहिर है।
हो त।
बुढो त चाटो भएर कुर्सीमा बसेको क्या।
त्यो दिन हाम्रो पनि आउँछ नि त यहाँ बुढेसकालको।